हामीलाई उप समितिहरूमा विधेयक आइसकेपछि कि फुल समितिले कि उपसमितिले बसेर काम गर्छ। त्यो समिति उपसमितिले बनेर काम गरेको फुल समितिमा जान्छ अनि त्यो प्रतिवेदनमा के हेरफेर गर्नुपर्ने छ हेरफेर गर्ने हुन्छ। त्यसपछि त्यो प्रतिवेदन सांसदहरूले हेरेर त्यसपछि सभापतिले सही त्यो समितिको सभापतिले, अब समितिको अभिभावक हो है सभापति भनेको, उहाँले सही गरेर यता फुल हाउसमा पठाउँछ। फुल हाउसमा पनि दुईवटा प्रक्रिया हुन्छ है, यो नबिर्सिनुहोस्। पहिलो दिन टेबल हुन्छ, त्यो भनेको प्रतिवेदन चाहिँ मैले राखेँ है भनेर, त्यो भनेको सबै सांसदहरूलाई जानकारी दिएको हो, यो प्रतिवेदन तपाईँको पिजन होलमा आउँछ है भनेर। त्यो प्रतिवेदन आइसकेपछि त्यसमा छलफल हुन्छ होइन अर्को दिन है। यो दुईवटा प्रक्रिया नबिर्सिनु होला। त्यो भनेको के हो भन्दाखेरि सांसदहरूले मलाई थाहा थिएन, मैले पढ्ने टाइम पाएन भनेर एटलिस्ट त्यो समितिको सांसदहरूलाई चाहिँ नि त्यो अवसर छैन, त्यो छुट छैन होइन। त्यसकारण यो जुन यो सभरेन्टी, एमपीको सभरेन्टीमाथि प्रहार भयो भन्ने त्यो एकदम ठुलो एक्युजेसन हो। त्यसलाई पुष्टि गर्नको लागि मैले आधार भेटाएको छैन। मैले के चाहिँ आधार भेटाएको छु भन्दाखेरि पहिला यो समितिको प्रतिवेदन चाहिँ नि त्यहीँको सांसदहरूलाई फाइनल ड्राफ्ट पढ्न दिएन भने त्यसमा एउटा म्यासिभ समस्या छ। त्यो सांसदहरूले आवाज उठाउनु पर्ने, समितिकै सांसदहरूले आवाज उठाउनु पर्ने पहिलो। दोस्रो चाहिँ नि जुन बेला प्रतिवेदन पिजन होलमा आइसकेपछि पढ्नु पर्यो नि होइन, र यो प्रतिवेदनको ठ्याक्क सही नै छ होइन। जुन तपाईँले कुलिङ अफ पिरियड भन्यो, कुलिङ अफ पिरियड भनेको तपाईँले सरकारी नियुक्तिहरू, संवैधानिक नियुक्ति मात्र होइन, त्यो प्राइभेट नियुक्तिहरूमा पनि लागू हुन्छ। त्यसमा शब्द नै के लेखेको छ, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति लिन पाउने छैन भनेर यो दफा राख्दै गर्दाखेरि प्रश्न के हो भन्दाखेरि प्राइभेट सेक्टरलाई ओपन गरेको हो त भनेर प्रश्न आउँछ होइन। जब कुलिङ अफ पिरियडको कन्सेप्ट नै मैले काम गरेर गइसकेपछि 2 वर्ष चाहिँ नि मैले कुल अफ होइन, मेरो जति पनि नेटवर्कहरू छ त्यसलाई चलाउँदिनँ, मैले जति पनि रिलेसनसिप बनाएको छ त्यसलाई चलाउँदिनँ भनेपछि त्यो कुल अफ पिरियड सबै ठाउँमा लागू हुनुपर्ने हो। यो शब्दमा नै, यो सेन्टेन्समा नै कुनै पनि नियुक्ति सरकारी, संवैधानिक, निजीमा लिन पाउँदैन भनेको भए सफा चट हुन्थ्यो। तर यो दफा पनि राख्यो। यो दफा लेखिसकेपछि यसको यो दफा मात्रै लेखेर भने त्यसको तलको दफा हेर्नु पर्यो। त्यो तलको दफामा यो जुन अहिले एकदम पपुलर भएको छ नि, यो बाहेक भन्ने शब्द कहाँबाट आयो मलाई थाहा छैन भनेर, त्यो चाहिँ नि खास तपाईँले मेन मूल विधेयक हेर्ने हो भने मूल विधेयकमा छ क्या। जब मूल विधेयकमा यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ होइन। त्यसकारण यो चाहिँ नि कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किन खोज्ने चाहिँ नि जुन अहिले तपाईँले शब्द प्रयोग गर्नु भने सार्वभौमतामा अट्याक भयो भनेर, त्यो चाहिँ नि मलाई गलत लाग्छ। यसको पूर्ण एक्सेप्टेन्स यो कम्पिटेन्सको विषय हो कि होइन, यो हेलचेक्राइको विषय हो कि यो चाहिँ नि ए मिडियामा आएछ, कुलिङ अफ पिरियड आएछ, म त्यही गरेर बोलिदिइहाल्छु भनेर जुन त्यो आफ्नो भिजन होलमा आएको कुरा नपढिकन मिडियामा रिपोर्टिङ अथवा कुनै एक सांसदले एक नेताले भनेको आधारमा बोल्ने यो कल्चर, यो संस्कारप्रति चाहिँ ठुलो क्वेसन हो। त्यसैले मैले चाहिँ सबैजनालाई के अनुरोध गरेँ भन्दाखेरि गल्ती हुन्छ, गल्तीलाई सुधारेर जानलाई पहिला गल्ती एक्सेप्ट गर्नुपर्छ र गल्ती कहाँबाट उत्पत्ति भएको भनेर त्यसमा स्वीकार गरेर त्यसपछि बल्ल अगाडि जान सकिन्छ भन्ने मलाई लाग्छ।